म एक दलित हुँ, मैले पकाएको खान सक्नुहुन्छ? अवश्य खान सक्छौँ, किन खान सक्दैनौँ? नाची नाची खुसीका साथ खान सक्छौँ। केवल कथित दलितले मात्रै पकाएको होइन, सबैले पकाएको खान सक्छौँ, तर एक शर्तमा। के हो त्यो शर्त? हेर्नुहोस्, जसरी यहाँले हामीलाई शर्त राख्नुभयो कि म एक दलित हुँ, मैले पकाएको तपाईँ खान सक्नुहुन्छ, हामीले त्यो शर्तलाई स्वागत गर्यौँ, अवश्य हामी सेवन गर्न सक्छौँ। तर अब शर्त सधैँभरि दुई पक्षीय हुन्छ। हामी पनि एउटा शर्त राख्न चाहन्छौँ। के हो त्यो शर्त? हाम्रो यति शर्त हो, तपाईँ चाहे कथित दलित हुनुहोस् वा तपाईँ चाहे जोसुकै हुनुहोस्, हामी त्यो मतलब राख्दैनौँ र हामीलाई त्यो मतलब राख्नु पनि आवश्यक छैन। तर हाम्रो शर्त यति हो कि तपाईँले दीक्षा लिइदिनुपर्छ। बस, परम्परामा भगवत मन्त्रद्वारा दीक्षा लिनुपर्छ। त्यसपछि वैष्णवीय परम्परामा जब तपाईँ दीक्षित हुनुहुन्छ, तपाईँको घरमा तपाईँले बोलाइरहनु पर्दैन। हामी फोन गरेर तपाईँको घरमा आउँछौँ र तपाईँलाई पकाउन लगाएर तपाईँले पकाएको मिठो मानी मानिकन खान्छौँ, सेवन गर्छौँ त्यो प्रसाद। एकदम सत्य। बस वैष्णव मन्त्रमा दीक्षा लिइदिनुपर्छ। हेर्नुहोस्, यो हामीले लगाएको नियम होइन, यो शास्त्र तथा महापुरुषहरूद्वारा लागू गरिएको नियम हो। हामी शास्त्र पालना गर्दछौँ त स्वयं भगवान पशुपतिनाथ उपदेश दिनुहुन्छ मत्स्य सूक्तमा। ध्यान दिएर सुन्नुहोला, अदीक्षिताम मर्त्यानाम दोष श्रेणु वरानने अन्न विष्ठा समम तस्यम जलम मूत्र समम स्मृतम। ल, मत्स्य सूक्तमा स्वयं देवादिदेव महादेव उपदेश दिनुहुन्छ पार्वतीजीलाई, हे वरानने, अदीक्षितहरूको हातबाट पकाइएको अन्न मल समान हुन्छ, विष्ठा समान हुन्छ र जल मूत्र समान हुन्छ। स्वयं शिवजीले बताउँदै हुनुहुन्छ यहाँ, अदीक्षितको हातको अन्न मल समान हुन्छ र जल मूत्र समान हुन्छ। त यहाँ शिवजीको वाणी प्रमाणको रूपमा छ, जो अदीक्षित छन् ती व्यक्तिको हातको अन्न मल समान र जल मूत्र समान हुन्छ। त्यसकारणले गर्दा केवल कथित दलित मात्रै होइन, जोसुकै उच्चकोटिको ब्राह्मण पनि यदि अदीक्षित हुनुहुन्छ भने उहाँको हातको अन्न र जल सेवन योग्य हुँदैन। यो कुरा स्वीकार गर्नुपर्छ, किनभने शास्त्रको वचन हो, यो सबैका लागि लागू छ। जोसुकै पनि यदि कोही उच्चकोटिको ब्राह्मण हुनुहुन्छ तर उहाँ वैष्णवीय मन्त्रमा दीक्षित हुनुहुन्न भनेदेखि उहाँको हातको अन्न र जल सम्भवतः हामीले माफी माग्नुपर्छ। जहाँ पनि हामी प्रसाद सेवन गर्न जान्छौँ, भोजन गर्न जान्छौँ, हामी जातभात सोध्दैनौँ। तपाईँ कुन जातको, तपाईँ कुन वर्णको, यो हामी सोध्दैनौँ। किन भन्दाखेरि यो निकृष्ट विचार हो। यो संसारमा यथार्थमा कुनै जात छैन, हामी सबको एक जात हो, हामी सब भगवत अंश आत्मा हो। शरीरको जात के हो? शरीरको जात पाँच तत्त्व बस। तर शास्त्रमा बताइएको यो प्रमाणलाई आधार मानेर हामी यति सोध्दछौँ कि हजुर दीक्षित हुनुहुन्छ वैष्णवीय परम्परामा? वैष्णवीय परम्परा भनेको के हो? चार वैष्णव परम्परा, गौडिया वैष्णव, श्री वैष्णव, रुद्र वैष्णव, निम्बार्क वैष्णव। यी सनातन सम्प्रदाय हुन्। यी सनातन सम्प्रदायबाट प्राप्त हुनुभएको जो गुरु हुनुहुन्छ उहाँबाट वैष्णवीय मन्त्रमा जो दीक्षित हुनुहुन्न उहाँहरूको हातको अन्न जल हामी कदापि सेवन गर्दैनौँ, चाहे हामीलाई भोगभोगे किन मर्नु नपरोस्। किन भन्दा यो शास्त्रको आदेश हो, हाम्रो गुरुजनको आदेश हो। हामीलाई गुरुले यही आदेश दिनुभयो कि उच्चकोटिको ब्राह्मण पनि यदि वैष्णवीय मन्त्रमा दीक्षित हुनुहुन्न भने उहाँले छोएको अन्न र जल सेवन नगर्नु। यहाँ यो जात त्यो जात भन्ने प्रश्नै छैन। बस हामीले सोध्ने यति हो, तपाईँ दीक्षित हो वा होइन? दीक्षित होइन भनेदेखि मलाई माफ गर्नुहोला, दीक्षा लिनुहोला, त्यसपछि हाँसी खुसी तपाईँको हातको अन्न जल हामी सेवन गर्नेछौँ। यदि दीक्षित हुनुहुन्न भने त तपाईँको हातको अन्न जल मलमूत्र समान हुँदो रहेछ, त हामी मलमूत्र खान चाहँदैनौँ। स्पष्ट छ। त स्वयं शिवजी अगाडि बताउनुहुन्छ, त दीक्षा मन्त्र अब कहाँबाट लिने त? शिवजी भन्नुहुन्छ, दीक्षा पूर्वम कुलेशानी पाम्पर्य क्रमागतः न्यायालब्धश्च यो मन्त्र सच सिद्धो न संशयः तस्मात् सिद्धान्तं सम्प्राप्य सम्प्रदाय दिहेतुभिः अन्तरेणोपदेष्टारं मन्त्रा स्युर्निष्फला यतः। कुलार्णव तन्त्रमा शिवजी बताउनुहुन्छ पार्वतीजीलाई, हे कुलेशानी, मन्त्र सधैँभरि परम्पराबाट प्राप्त हुनुपर्छ। दीक्षा मन्त्र जुन छ यो परम्पराबाट प्राप्त हुनुपर्छ। यदि दीक्षा मन्त्र परम्पराबाट प्राप्त हुँदैन भनेदेखि के भन्नुहुन्छ शिवजी अगाडि बताउनुहुन्छ, स्युर निष्फला यतः, यो मन्त्र निष्फल हुन्छ। अब परम्परा भनेको के हो? परम्परा भनेको सनातन परम्परा। आजकल मानिसहरू यो सम्प्रदायमा के हो साम्प्रदायिक साम्प्रदायिक, यो सम्प्रदाय त्यो सम्प्रदाय भन्छन्। उनीहरू बुझ्दैनन्। उनीहरू यो दुर्लभ मानव देहलाई त्यत्तिकै नष्ट गर्न चाहन्छन्। यो सम्प्रदाय भनेको कुनै मानव निर्मित कुरा होइन। सम्प्रदाय भनेको भगवानद्वारा निर्मित हो। र आज मानिसहरूले बनाएका अनेक सम्प्रदाय छन्। यी सम्प्रदाय स्वीकार्य छैन। चार सम्प्रदाय स्वीकार्य छ, केवल चार भक्ति सम्प्रदाय। के हो? गौडीय वैष्णव सम्प्रदाय, श्री सम्प्रदाय, निम्बार्क सम्प्रदाय र रुद्र सम्प्रदाय। यी चार सम्प्रदाय स्वयं परात्पर भगवान श्रीकृष्णद्वारा जीव जगतको कल्याणका लागि यो मन्त्र परम्परालाई सारा जगतभरि फैलाउनको लागि र जीव उद्धार गर्नको लागि भनेर भगवानले स्थापना गर्नुभएको। त्यही भएर यी सम्प्रदाय मात्रै आधिकारिक सम्प्रदाय हुन्। त्यही भएर यी सम्प्रदायबाट जुन सनातन गुरु मन्त्र आजसम्म आएको हुन्छ, गुरु शिष्य परम्पराबाट जुन आजसम्म यो मन्त्र परम्परा कायमै छ चारै वैष्णव सम्प्रदायमा हो, यो मन्त्रबाट यदि कोही व्यक्ति दीक्षित हुन्छ भने मात्रै उसलाई दीक्षित मानिन्छ, नत्र दीक्षित मानिँदैन। दीक्षा पूर्वम कुलेशानी पाम्पर्य क्रमागतः, कि यो मन्त्र जुन छ क्रमागत हुनुपर्छ है। गुरुले शिष्यलाई, फेरि ती शिष्यले आफ्ना शिष्यलाई, फेरि आफ्ना शिष्यलाई, यस प्रकार सनातन कालदेखि भनेको स्वयं श्री कृष्णबाट यो मन्त्र आजको दिन आजको डेटसम्म आगत हुनुपर्छ। यसलाई सम्प्रदाय मन्त्र भनिन्छ। सम्प्राप्य सम्प्रदायिते हेतुभि, अर्थात् सम्प्रदायबाट आएको हुनुपर्छ। स्वयं शिवजी बताउनुहुन्छ, नत्र भने मन्त्रले काम गर्दैन। स्योर निष्फला मत, अर्थात् मन्त्रले काम गर्दैन। सम्प्रदाय विने मन्त्रस्थो निष्फल मत अत कलौ भविष्यन्ति चतवर सम्प्रदाय न। पद्म पुराणमा स्वयं शिवजी बताउनुहुन्छ कि सम्प्रदाय बिनाको जुन मन्त्र छ त्यो निष्फल हुन्छ, त्यसले काम गर्दैन। त्यसकारण कलियुगमा चार सम्प्रदायहरू मुख्य रूपमा रहनेछन्। श्री ब्रह्म, रुद्र, सनक, वैष्णव, क्षिति पावन। ब्रह्म सम्प्रदाय गौडीय वैष्णव सम्प्रदाय, श्री सम्प्रदाय लक्ष्मीजीद्वारा प्रारम्भ भएको सम्प्रदाय, निम्बार्क सम्प्रदाय चतुर्कुमारहरूबाट प्रारम्भ भएको सम्प्रदाय, रुद्र सम्प्रदाय स्वयं शिवजीबाट प्रारम्भ भएको सम्प्रदाय। सो यदि यी चार मध्ये कुनै एक वैष्णव परम्पराबाट कसैले मन्त्र दीक्षा ग्रहण गर्नुभएको छ वैष्णव गुरुबाट भनेदेखि निश्चित रूपले त्यहाँ भोजन प्रसादी ग्रहण गर्न कुनै रोकटोक छैन, कुनै नियम छैन। आनन्दले खुसी भएर भगवत प्रसाद सेवन गर्नुहोस्। अझ बताइएको छ वैष्णव परम्परामा गएर वैष्णव भक्तकोमा गएर यदि प्रसाद ग्रहण गरिएन भनेदेखि उल्टो अपराध लाग्छ, उल्टो दोष लाग्छ। त्यहाँ त मागी मागी प्रसाद सेवन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि परम्परागत गुरुबाट, परम्परागत वैष्णव मार्गबाट दीक्षा ग्रहण गरेर मात्रै हामीहरूले मन्त्र प्राप्त गर्दछौँ र यस प्रकार हामी दीक्षित मानिन्छौँ, अन्यथा हामी दीक्षित मानिँदैनौँ। र शास्त्रमा बताइए अनुसार अदीक्षितको हातको अन्न जल विष्ठा समान हुन्छ। त्यसकारणले।